अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर फेरि पनि आज हामी जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा उपस्थित भइसकेका छौँ र आशा गर्दछौँ आजको वचनबाट पनि तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। आमेन। कलस्सी 1:15 र 16 पदमा यस्तो लेखिएको छ। र आज हामी मर्कुसको पुस्तकको 5 अध्यायको 21 देखि 38 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ रोग माथिको अधिकार। लेखिएको छ धर्मशास्त्रमा, मरेकी ठिटी र रोगी स्त्री। जब येशू फेरि डुङ्गामा समुद्रको पारिपट्टि जानुभयो, तब एउटा ठूलो भिड उहाँको वरिपरि भेला भयो। उहाँ चाहिँ समुद्रको किनारमा हुनुहुन्थ्यो। सभाघरका शासकहरूमध्ये याइरस नाउँका एकजना उहाँ कहाँ आए र उहाँलाई देखेर उहाँका पाउमा घोप्टो परे र यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँका हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। तब येशू तिनीसँग जानुभयो। एउटा ठूलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलमठेला गर्न लागे। अनि 12 वर्ष अघि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोए भने पनि म निको हुनेछु। अनि तुरुन्तै त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। आफूबाट शक्ति बाहिर निस्केको झट्ट येशूले थाहा पाएर भिडमा पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलमठेला गरेको त तपाईँले देख्नु भएकै छ, र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिए। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। उहाँ बोल्दै हुनुहुँदा शासकको घरबाट मानिसहरू आएर भने, तपाईँकी छोरी त मरी, गुरुज्यूलाई अब अरू कष्ट किन दिनुहुन्छ? तर तिनीहरूले गरेका कुराहरूलाई ध्यान नदिई येशूले सभाघरका शासकलाई भन्नुभयो, नडराउ, विश्वास मात्र गर। अनि उहाँले पत्रुस, याकुब र याकुबका भाइ यूहन्नालाई बाहेक अरू कसैलाई पनि आफ्नो साथ आउन अनुमति दिनु भएन। उहाँहरू सभाघरका शासकको घरमा आउनुभयो अनि उहाँले खैला बैला गर्नेहरू, रुनेहरू र ठुलो स्वरले बिलौना गर्नेहरूलाई देख्नुभयो। भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैला बैला गर्छौ र रुन्छौ? ठिटी मरेकी छैन, तर सुतिरहेकी छे। तर तिनीहरू उहाँको कुरामाथि हाँसे। आमेन। मर्कुसले दुईवटा घटनाहरूका बारेमा यहाँ बताएको छ, जसमा एउटा आश्चर्य कर्मले अर्कोसम्म पुर्याएको छ। तर तिनीहरूलाई पूर्ण रूपले बुझ्ने हो भने दुवै घटनाक्रमलाई भिन्नतामा हेर्न आवश्यक हुँदछ। येशूबाट चङ्गाई खोज्ने यी दुईको बीचमा हामी भिन्नता पाउँछौँ। याइरस सामाजिक साथै धार्मिक रूपले एउटा विशिष्ट यहुदी थिए, जबकि त्यस महिला गरिब अनि जसको नाउँसम्म पनि उल्लेख गरिएको छैन। तिनी चाहिँ समाजबाट बहिष्कृत भएकी थिइन्। याइरसले आफ्नो 2 वर्षकी छोरीको जीवन बचाउनलाई येशू कहाँ आएका थिए र उनीहरू तिनका घरतर्फ जान लाग्दा विगत 12 वर्षदेखि रगत बग्ने व्यथा भएकी एउटी स्त्री, जसले धेरै वैद्यहरू देखाउँदै आएकी अनि तिनका डाक्टरहरूले पनि तिनलाई निको पार्न सकेका थिएनन्। साथै तिनको त्यो अवस्थाले तिनलाई विधिवत अशुद्ध पनि बनाएको थियो त्यो समयको नियम अनुसार। तर पनि तिनले येशूको चङ्गाई गर्ने शक्तिबारे सुनेकी थिइन् र रोगमाथि उहाँको अधिकार रहेको विश्वास गरेकी थिइन् र यतिसम्म कि उहाँको पोसाक मात्र छोए भने पनि निको हुने उनले विश्वास राखेकी थिइन्। याइरस खुलस्तका साथ येशू कहाँ आए, तर यो महिला लुकेर आउन पर्यो। समाजले तिनलाई बहिष्कृत गरेका थिए, तर येशूले तिनलाई छोरी भनेर सम्बोधन गर्नुभयो। तिनले त्यस दिन चङ्गाई मात्र प्राप्त गरिनन्, तर एक पिता पनि प्राप्त गरिन् जो कृपालु अनि भरपूर हुनुहुन्छ। येशूको अधिकार शारीरिक तथा भावनात्मक कुराहरूमा मात्र होइन, तर अधिकारमाथि पनि छ। के तपाईँ कुनै प्रकारको रोगी हुनुहुन्छ? उहाँमा जुनसुकै रोगलाई पनि निको पार्ने अधिकार रहेको छ। आवश्यकता छ तपाईँको विश्वास। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, म अनि मेरो परिवारलाई चाहेको चङ्गाईको निम्ति म प्रार्थना गर्दछु, अझ पूर्णतामा तपाईँले भर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
भुलिन म कलवरी रगत बहाएको, भुल्दिन म कलवरी पहाडको। क्रुसैमा प्रभु येशू चढेर मेरो सबै पाप पखाल्न रगत बहाएको, भुल्दिन म कलवरी पहाडको। प्रभु तपाईलाई चिन्दिन थिए, तपाई आफैले चिन्नुभयो। प्रभु तपाईलाई चिन्दिन थिए, तपाई आफैले चिन्नुभयो। त्यही क्रुसको अमोल रगतले मलाई किन्नुभयो। त्यही क्रुसको अमोल रगतले मलाई किन्नुभयो। भुल्दिन म कलवरी पहाडको। मेरो अन्धकार जीवनमा ज्योतिको मुकुट पहिराई, मेरो अन्धकार